बत्ती नै बाल्न पर्ला जस्तो भयो त। अब चाहिँ हामी फाइनली माथि मन्दिरतिर जाँदैछौँ होइन। तपाईँहरूलाई बाँकी अंशमा स्वागत गर्दछु है। योभन्दा पहिलाको भिडियो कस्तो लाग्यो? लोत पऱ्यो यार, लोत हिँड्दा झन् अब लोत परिन्छ। माथि उकालो खत्रै उकालो हो, भ्यू होइन बबाल छ नि। अझ माथि पुगेपछि झन् बबाल छ कि खतरा। यस्तो बबाल है। एक साइडतिर घाम लागिरह, अर्को साइडतिर हुस्सु। थकाइ कतिको लाग्यो दाइ?
कडा।
म त हिँड्न सक्दैन मैले थाहा त।
ओइ सुमन, के अरे तिमी छिटो आऊ यार, छिटो आऊ।
मान्यो ल्याङ्ग्वेज रे।
ओ है भर्खर त्यहाँ तल घाम लागिरहेको थियो, यहाँ यस्तो चिसो यार, जाडो भयो यार, जाडो भयो नि म त।
जाडो फेरि ज्याकेट लाउनु पर्ने के हो? मुलियाले
जाडो।
अब आएकै 10 मिनट हो।
तर हिँड्ने बानी नहुँदाखेरि त लोत परिँदो रहेछ यार।
सिधा गई।
वडा वा वडा वा वडा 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 वा वडा वा वडा वा वडा वा वडा वा
माथि हेर्नु माथि। ओइ वडा कता हो?
वडा वा वडा वा वडा वा वडा वा वडा वा वडा वा।
ओइ वडा दे. म जान्छु कि अगाडि? ओइ वडा दे.
के पारा तिमीहरूको?
दौड्यो सबै। दौड्यौँ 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 दौड्यौँ।
ट्रेकिङ पनि मजै आउँदो रहेछ। अब ट्रेकिङ हान्ने हो क्या तनहुँतिर कतै छैन ट्रेकिङ हान्ने ठाउँ,
टेकिन्द्रलाई हान्ने ठाउँ चाहिँ छ।
टेकेन्द्रलाई हान्ने ट्रेकिङ चाहिँ होइन। वडा वा वडा वा वडा वडा वा
कति राम्रो चस्मा लगाएको।
वडा वा। अब मार्केटिङै बवाल छ।
ए वडा दे त।
यो वडा वा पनि खत्रै फेमस भयो क्या।
झोला पक्र एउटा।
यो वडा चाहिँ मेरो है गाइज।
एङ्गलले
यो झोलामा केही विशेष अलिकति महँगो चिज छ र क्यामेरा स्यामेरा मैले बोकेको,
यो ठुलो वडा वा हो,
नत्र मैले बोक्थिनँ कि यस्तो सानतिन झोलाहरू।
सबभन्दा महँगो भने त्यहाँ ऊ छ के
हेरेर चित्त बुझाउनु पानी छैन त
गरेर देखाउने हो।
हो,
वडा वा वडा वा वडा
तर म त सक्दिनँ।
कस्तो बवाल हो क्या खत्रै।
मेरो अनुहार छ नि त है, चस्मा भन्दा अनचस्मामा राम्रो रहेछ।
चस्मा रे।
त्यो चाहिँ खैरे आफू खैरेनी बजार है, त्यस्तो हो के त्यो आफू खैरेनी बजार होइन। हामीभन्दा तल तल हो के बादल त। त्यो बवाल ठाउँ खतरा छ के, ठाउँ त बवाल
लान पाउँदैन रे के भने के कस्तो
हो यहाँनिर है आफू खैरेनी। ऊ त्यो पारीको डाँडा चाहिँ गोर्खा है, यो बजारभन्दा यो पारीको डाँडा चाहिँ गोर्खा, यो सब यो लागेको जति चाहिँ गोर्खामा है। अनि यो चाहिँ हाम्रो यो चाहिँ तनहुँ है, तनहुँको सबैभन्दा अर्को ठाउँ भन्छ यो छिम्केश्वरी मन्दिर है।
यत्रो झोला यहीँ छ त हो, मान्छेहरूले काम गरिरहेको।
छिम्केश्वरीमा चाहिँ अहिले काम चलिरहेको रहेछ है, यत्रो बोकेर यार यहाँसम्म खतरै। छिम्केश्वरी जाने बाटो चाहिँ निर्माण कार्य भइरहेछ है। अब आउने फाउ पूर्णिमा आउँदाखेरि चाहिँ खतरा बाटोमा चाहिँ सफर गर्न पाउनुहुन्छ है। ल सबैलाई फाउ पूर्णिमाको लागि छिम्केश्वरीमा निमन्त्रणा छ है। अहिले चाहिँ बाइक पनि यहीँ तलसम्म आउँदो रहेछ, आधी घन्टामा हिँडेर चाहिँ ठक्क लाएर हुन्छ एक घन्टा मा। यस्तो हेर हामी चाहिँ माथि, बादल चाहिँ तल हो के, यस्तो हो के। यहाँ एउटा समयको घडी समाप्त भइसक्यो है। अब चाहिँ हामी फाइनली समुद्र सतहबाट 2400 मिटर माथि चाहिँ आइसक्यो। सास फेर्न गाह्रो गाह्रो भइसक्यो उकालो हिँड्दा हिँड्दा। अब चाहिँ थोरै 2 मिनट हिँडेपछि चाहिँ हामी फाइनली मन्दिर पुग्छौँ है। त्यसपछि दर्शन सर्शन गरेर अनि झरिहाल्ने। कति बज्यो दाइ?
50
3 कि 2
3:20मा हिँडेको, आधी घन्टा चोखो आइपुग्ने रहेछ बिस्तारै हिँडेको।
बस्दै आयो त हामी। अहिले त मन्दिरै खत्रै बनाउनु लागेको रहेछ
एक नम्बर होइन, यो चाइनिज इँटा हो कि मन्दिरको घरहरूमा पुरै लाउने नि इँटा।
मन्दिर है, छिम्केश्वरी मन्दिर निर्माण हुँदैछ। अब अर्कोचोटि आउँदाखेरि चाहिँ खत्रै हुन्छ। तल बादल त तल तल कि सब भुसुलेर यस्तो हो नि त ठाउँ भनेको त।
ओ भाइ
केही छैन, नयाँ होइन नौलो।
अङ्कल, यहाँ धुप बाल्न पाइन्छ भित्र मन्दिरभित्र?
धुप बाल्नु होइन।
जुत्ता खोल।
कोही नि हार मान्ने खोज्दिनँ त, अब निराश पहुँच। अब बोल्दैन भोलिदेखि बस्नु। केही कुरा विषयमा धेरै ल्याङल्याङ नगर्ने भने कि
यो यत्रो उकालो चढेर आएर
ओइ नबाले।
त्यही लडे मात्रै हो, त्यो लडेको।
ओइ पचकुमार
ओए दाइ, छोडिदिनु, तिनीहरूलाई बाल्न दिनु सबैको नाममा, सबैको नाममा बाल्न दिनु।
छोरे।
म त बाल्छु नि सबैको नाममा।
सबैको नाममा यसको नाममा,
यस्तो गरेर नि मन हो के मन बाबु, मन हो।
यसको नाममा बाल्न दिनु सबैलाई।
पेट त के हुन्छ र, पेट त पेट भइगयो नि।
आन्द्राभित्र मान्छे खोलेर हेर्ने भने के के हुन्छ हुन्छ। आन्द्रा पुरा डक्टरलाई गएर पुरा।
पायो कान्छी। मन्दिरमा दर्शन नि भ्याइयो त जान्नुहोस्।
अँ लिएर आइज नि टिका, त्यही त कुरिरह नि।
त्यही प्लेटको ल्याउनु न।
अब एकपल्ट त्यहाँ माथि, अब योभन्दा नि माथिको हाइटमा जाउँ होइन, अनि त्यसपछि चाहिँ हामी फर्किन्छौँ। किन ओके, अब चाहिँ फाइनल फर्किन लाग्यो है। दर्शन सर्शन नि भयो। धेरै पछि मन्दिर आएर कस्तो फिल भयो त दाइ?
बबाल।
यहाँ आएर कसलाई सम्झिनु भयो? भाउजूहरूलाई सम्झिनु भयो, सम्झिनु भएन? भाउजूहरूलाई सम्झिनु भयो, सम्झिनु भएन? भाउजूलाई चाहिँ सम्झिनु सम्झिनु
भाउजूलाई लिएर आउने हो, भाउजूलाई लिएर आउने हो।
चाँडै है भाउजू, दाइ लिएर आउनुहुन्छ तपाईँलाई यस्तो रमाइलो ठाउँमा।
तर लास्टै दुःख पाउँछ बुढीहरू, लास्ट बाटो अप्ठ्यारो।
अन्जन दाइले 10 चोटि लडाउँछन्।
यस्तो मभन्दा अर्को अर्को मान्छे त 5 चोटि लडिसके।
तर एकचोटि पनि लडाउनु भएन दाइलाई, ढुक्क तरिकाले आयो हुन्छ तपाईँ भाउजू है। अब एक वर्षपछि आउनुहुन्छ होइन, एक दुई वर्षपछि आउनुहुन्छ है। ल दाइसँग आउनु यो ठाउँ चाहिँ खतरा रमाइलो हो कि, खतरा शीतल।
शीतल एकदम चिसो होइन।
यस्तो तल भए अहिले पैसा साध्यै हुन्थेन, अहिले यस्तो यस्तो आनन्द के कुरै छोडिदिउँ।
I love you बुढी मेसेज
हेर्नुहुन्छ एउटा एक भ्यू बढ्यो, ल एक भ्यू बढ्यो, उताबाट बढ्यो, उता विदेशबाट बढ्यो एक भ्यू।
सब्सक्राइब हानिदियो यसको च्यानल, साथीहरूलाई पनि भनिदेऊ।
ल भाउजू, दाइको नाममा 5 सब्सक्राइबर आओस् जापानबाट।
आउँछ आउँछ ढुक्क। यो यसो त 4 चोटि भयो यहाँको मन्दिर।
योचोटि सबैभन्दा रमाइलो है।
रमाइलो एकदम, धेरै कुराहरू परिवर्तन भयो 6-7 वर्षमा। दामी दामी दामी।
अनि तिमी यहाँ आएर केलाई सम्झिन चाहन्छौ त यस्तो रमाइलो ठाउँमा आएर?
म मेरो मम्मीलाई सम्झिन चाहन्छु जसले दिन रातै दुःख गरेका छ।
त्यो माथिबाट नारायणघाट तल देखिन्छ होइन, यहाँबाट गोर्खा बजार, आबु खैरेनी सब देखिन्छ कि। यताबाट यो चितवन बजार पनि देखाइदिन्थ्यो, नारायणघाट बजार। अब चितवन बजार चाहिँ अब हुस्सुले केही देखिएन है।
अब रक्सी खाइसकेपछि ब्याटै रेस्लिङै खेल्ने होला नि त होइन मनिष भाइ?
यस्तो बवाल के कुरै छोडिदिउँ, खत्रै रमाइलो भयो आज है।
रेस्लिङै खेल्ने हो कि अब कि युएफसी हान्ने हो मनिष भाइ?
ओके, अब बिस्तारै बिस्तारै भेट्दै गरौँला है।
हुन्छ हुन्छ,
उकालो हिँड्न त के गाह्रो र?
टोटल हाइट कति रहेछ हाइट कति रहेछ नि?
हाइट 2400 मिटर।
नापेको
ऊ त पुरै टेपले दिने।
कस्तो मोबाइलमा के
ओह्रालो हिँड्न ठिक कि उकालो हिँड्न ठिक?
ओह्रालो त अच्छा उकालो।
उकालो ठिक नै नि।
त्यही भएर हाम्रो सर खाली खुट्टा हिँड्नु भयो। खुट्टा नि खत्तिको गल्दो रहेछ है। कस्तो यो युनिक तरिकाको के यो फोहोर फाल्ने, एउटै बाँसबाट बनाए जस्तो के बवाल छ बवाल। खुट्टा चाहिँ माथिबाट पूजासुजा गरेर भयो होइन, तल हिँडेर नि आइपुग्यो। अब चाहिँ राइट हान्नुपर्छ है त, बाइकमै भेटौँला त। अब चाहिँ हामी फाइनली फर्किन आउँदैछौँ होइन। ए छिम्केश्वरीबाट चाहिँ आज फर्किँदासम्मको राइड चाहिँ खत्रै रमाइलो भयो होइन। अब आउँदासम्मको राइड चाहिँ, अब फर्किँदाखेरिको राइड चाहिँ कस्तो हुन्छ? ओए ओए कस्तो चिप्लो हो यार, गाह्रो, खत्रै हुस्सु लाग्न थाल्यो, खत्रै जाडो भयो यार यहाँ माथि त, बस्नै सकिँदैन होला यार। पर्दैन। ए अलि अगाडि बत्ती नै बाल्न पर्ला जस्तो भयो त। ओ मोहम्मद अली, ए मोहम्मद अब्दुल रहमत, एक लुक दिने हो कि? यस्तो हो कि मा केही देखिँदैन यार। साइलेन्ट चाहिँ बाल्न पर्छ यार, नबोले पनि पिली पिली नभए नि। पानी निस्क्यो अरे बाटोबाट त। ए यहाँनिर चाहिँ अप्ठ्यारो हो कि बाटो यार। 6 बजिसक्यो है। अब हामी चाहिँ झर्दैछौँ बिस्तारै बिस्तारै। यो बाटोको चाहिँ अघि आउँदाखेरि खिचेर चाहिँ मलाई पुग्दै पुगेन के, त्यही भएर अनि अब यो चाहिँ अब जाँदाखेरि म फुल फुल खिचेर जान्छु होइन, आउँदा जाँदाको अनि टक्क अनि बल्ल ऊ हुन्छ नि त, बल्ल यादगार हुन्छ, रमाइलो हुन्छ है। कति लाउँदो रहेछ यार यो बार पनि यार, बारले टेन्सन बनायो। सल्लाह धुपैले
भिडे भए सानो निन्द्रैमा
यो आयो तिम्रो रूपैले।
तिम्रो रूपैले।
हामी यस्तै त हो नि बोरो। यो कति ओ ट्र्याक्टरमा चढे चाहिँ यस्तै छ है त गाइज, हाम्रो गाउँतिरको केटाहरू रमाइलो भनेपछि अति के। आज चाहिँ एक्सट्रिम अफ रोड चाहिँ हान्ने हो होइन, रमाइलो छुट्टै हो। अब बिस्तारै बिस्तारै रात पर्न लागिसक्यो। अब क्यामेराले कहाँसम्म देखिन्छ र देखिन्छ त्यहाँसम्म चाहिँ हामी भिडियो आखान क्या खाएनन् कान्छ ढुङ्गा खतरा उठ्यो यार। त्यो रिटर्न ब्याक हिले खर्का भयौँ होइन, हिले खर्का चाहिँ आइपुग्यौँ अब फाइनल्ली। तपाईँहरू चाहिँ यो बाटो यताबाट आउँदाखेरि चाहिँ अलिकति झुक्किन सक्नुहुन्छ नि, त्यही भएर मैले चाहिँ यहाँनिर चाहिँ भिडियो बनाइदिएको। अघि हामी यता तल गएको थियौँ कि यो बाटो हुँदै, त्यही भएर चाहिँ यता बाटो जानु होला। बाटो राम्रो छैन, छिर्नी मुखमा उता गएपछि खतरा छ बाटो। अब यहाँ हो कुदाउने, यता बल्ल यता चाहिँ अलिकति हल्का हल्का रहेछ हुस्सु नत्र माथितिर त खत्रै हुस्सु लाएर, यता भने चाहिँ अलिकति कम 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 रहेछ, कम कम। मा कसम बवाल यो अँध्यारो भइसक्यो है झर्दा झर्दा चाहिँ। अब अँध्यारो भएपछि चाहिँ मलाई नि भिडियो बनाउनु त्यति साह्रो मन लागेन है। ओके, यसै भन्दै चाहिँ अब आजको हाम्रो हिले खर्का छिम्केश्वर ट्रिप चाहिँ यहीँ खतम हुन्छ होइन। सो यति भन्दै if you enjoy this video don't forget to hit the like button. नयाँ हुनुहुन्छ सब्सक्राइब गरे बिना बिल्कुलै नजानु होला है। रातिमा भए पनि अब एकपल्ट घर गएर भेट भइएछ अनि भइएछ, भइएन त अनि यहीमा इन्ड गर्छु है त। हस् त, धन्यवाद।